जान्दछु। त्यसो भए मेरो बाबुलाई फुकिदिनुहोस् भन्नुभयो। गाउँघरमा आमाहरूले त्यो मान्नुहुन्छ नि झारफुक यसो गर्नलाई। बच्चा रुन्चे भयो भने फलानीले हेरेको थिएँ खत्तम भयो भन्छ। कृष्ण कन्हैयालाल की। बाबा फुकिदिनुहोस् भन्नुभयो। भोले बाबाले भन्नुभयो, फुक्न त फुक्छु माता, तर मेरो मन्त्र यस्तो शक्तिशाली छ, जबसम्म त्यो बच्चालाई म आफ्नो काखमा लिएर फुक्दिनँ त्यो मन्त्रले कामै गर्दैन भन्नुहुन्छ। हेर्नुहोस्, हेर्दाखेरि शिवको रूप भयङ्कर डरलाग्दो, मुन्डमाला लाग्यो, गलामा साँप पिलिक पिलिक निक्लिएको छ, न मेरो बच्चालाई मेरो कन्हैयालाई ठोक्ने हो कि डर लाग्यो, भस्म लाउनु भएको भयङ्कर रूप। तर के गर्नु, भगवान कृष्ण यति रुनुभयो कि माता विवश हुनुभयो, भोलेको हातमा दिनुभयो। अनि कृष्णको दर्शन गरेर भोले बाबा तृप्त भएर त्यो स्वरूपलाई हृदयमा धारण गर्दै जय हो कृष्ण कन्हैया, जय हो कृष्ण कन्हैया भन्दै कृष्णको नाम जप्दै जप्दै भोले बाबा कैलाश फर्किनु भयो। अब यता नन्द बाबा आफ्नो पुत्र जन्मेको खुसियालीमा त ट्याक्स बुझाउनको लागि जब उहाँ मथुरा जानुहुन्छ, कंसको दरबारमा मिठाई लिएर जानुहुन्छ, त कंसले मिठाई खाँदै के भन्यो कि नन्द बाबा आज तपाईँको घरमा छोरो भएको रहेछ, तपाईँको छोरो जुग जुग जियोस् भनेर आशीर्वाद दियो। कृष्ण कन्हैयालाल हो। आफ्नो काल भन्ने उनलाई थाहा छैन, आफ्नो काललाई जुग जुग जियोस् भनेर आशीर्वाद दियो कंसले। नन्द बाबा यता फर्किनुभयो। फर्किँदाखेरि यता उनको मित्र जो वासुदेव र देवकी, जसको 6 पुत्रलाई कंसले मार्यो, सातौं पुत्र गर्भ गयो खेर गयो भने स्थानान्तरण भयो, आठौं गर्भ जो भगवान श्री कृष्ण हुनुहुन्थ्यो, यता योगमाया उडिन भन्ने प्रसङ्ग त पुत्र शोकमा भएका ती वासुदेव र देवकीलाई भेट्नको लागि जब जानुहुन्छ त्यतिखेर गएर त्यहाँ भेटघाट हुन्छ। तब वासुदेवलाई थाहा छ कि आज गोकुलमा केही न केही उत्पात हुँदैछ, केही न केही विघ्न हुँदैछ। तब वासुदेवले भन्नुहुन्छ, नन्द बाबा तपाईँ ब्रजमा छिटो जानुहोस्, आज ब्रजमा केही न केही उत्पात हुँदैछ। अब छोरो जन्मेको खुसी दिउँ भने के दिनु, उसको 6-6वटा छोरो, सातवटी एउटी कन्या उडेर आकाशमा गइन्। अब सात सातवटा कन्या छोरा मरेको, सन्तान मरेको, सन्तानको खुसी के दिनु, के बधाई दिनु, असमञ्जस भयो। त अब नन्द बाबा यता इन्कम ट्याक्स दिएर वासुदेवसँग भेटेर फर्किँदै हुनुहुन्थ्यो। त्यो बिचमा यता कंसले बकासुरकी बहिनी जसको नाम हो पुतना, जसलाई बङ्गालमा युद्ध गर्न जाँदाखेरि बङ्गालको खाडीबाट जितेर ल्याएको थियो, उसले भनेको थियो म पुरुषार्थ हुँ, म महिलासँग युद्ध गर्दिनँ, त्यस कारणले आवश्यक पर्दा म तिमीलाई बोलाउँछु बहिनी भनेर बहिनी बनाएको थियो कंसले। आज पुतनालाई बोलायो, बालघातिनी त्यो पुतना आई अनि कंसले भन्यो तिमीसँग भएको त्यो कालकुट नामको विषलाई स्तनमा लगाएर सबै बच्चालाई मार्दै मार्दै जाऊ, त्यो बिचमा मेरो काल पनि खत्तम हुन्छ, नरहेकी बाँस नबजेकी बाँसुरी, बाँसै छैन भने बाँसुरी कसरी बज्छ, जाऊ भनेर पठाए। त पुतना सुन्दर रूप धारण गरेर, ब्राह्मणी रूप धारण गरेर नन्द बाबाको घरमा आई। त्यहाँ आमा दिदीबहिनीहरू गोपीहरू बधाई दिएर नाच गान गरिरहेका थिए, उत्सव भइरहेको थियो। को आयो को गयो कसलाई के थाहा। भगवान कृष्ण कन्हैया पोखरामा झुलिराख्नु भएको थियो। सिधै भित्र पसी अनि कृष्णलाई गोदमा लिए। त्यतिखेर भगवान श्री कृष्णले आँखा बन्द गर्नुभयो। किन आँखा बन्द गर्नुभयो भन्दा आज जन्मेको 5-6 दिन मात्रै हुँदैछ, मलाई मार्नको लागि यो पुतना कालकोट लिएर आई, यस्तो दुष्टलाई हेर्नु हुँदैन भनेर भगवान्ले आँखा बन्द गर्नुभयो अरे। होइन होइन, त्यो कारण पनि होइन, अर्कै छ। कोही भक्तले भन्न लागे भगवान कृष्णले आँखा यो कारणले बन्द गर्नुभयो किनभने विष पिउने आदत कसलाई छ? कसलाई? अरे बोल्नु न। कृष्ण कन्हैयालाल हो। विष पिउने आदत भोले बाबालाई छ। आँखा बन्द गरेर भोले बाबालाई याद गर्नु, हे भोले बाबा आज मलाई विषपान गराउनको लागि पुतना आएकी छन्, त्यस कारणले गर्दाखेरि त्यो विष पान गरिदिनको लागि तपाईँ आउनुहोस् भनेर भोलेलाई सम्झिनु भयो सन्तले भने। होइन होइन, अर्को सन्तले भन्न लागे कृष्णले आँखा यो कारणले बन्द गर्नुभयो, भोलेलाई याद गरेको पनि होइन। किन त भन्दाखेरि आज पुतना भले जे होस्, मार्नको लागि विषय लगाएर किन आएकी नहोस्, तैपनि उनले काम त आमाको गरेकी छे। स्तनपान कसले गराउँछ? आमाले त गराउँछ नि। त आज यशोदा माताले भन्दा पनि पहिला आज यो विष लिएर यहाँ पुतना आएकी छे। यो पुतनालाई मैले कुन मुक्ति दिउँ, सायुज्य सायुज्य कुन मुक्ति दिउँ? चार प्रकारका मुक्ति छन्, त्यो मुक्तिलाई बोलाउँदै हुनुहुन्छ आज भगवान कृष्णले। त्यस कारणले आँखा बन्द गर्नुभयो। अब किन बन्द गर्नुभयो, केलाई बन्द गर्नुभयो, अब यो सन्तहरूको आफ्नो विचार हो, भगवान कृष्ण जान्नु। पुतनाले कृष्णलाई उठाई त लिएर पछाडिको बगैँचामा गई। भगवान श्री कृष्णले बिस्तारी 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 पुतनाको प्राण खिच्नुभयो। अनि पुतनाले भन्न लागे, मुञ्च मुञ्च मलाई छोड, ए दुष्ट मलाई छोड भन्दाखेरि भगवान कृष्णले भन्नुभयो रे मनमनै, हे माताजी, हे मौसी, म जसलाई समाउँछु म त्यसलाई छोड्न जानेको छैन, हत्तपत्त म कसैलाई समाउँदिनँ, यदि समय हाल्यो भने मैले छोड्न पनि जानेको छैन। कृष्ण कन्हैयालालको पुतनाको प्राण खिच्नुभयो। पुतना धडामसँग लडी आफ्नो स्वरूपमा प्रकट भई छकोसकी पुतना धडामसँग लडी। हेर्नुहोस्, सन्तहरूले भन्छन् कान गएर कानपुरमा झऱ्यो, हात गएर हाथरसमा झऱ्यो, त्यति ठुली थिए पुतना। हेर्नुहोस्, भगवान कृष्ण पुतनाको छातीमा किलकारी मारिराख्नु भएको छ। नन्द बाबा आउनुभयो, यसो हेर्नुहुन्छ कोक्रामा छोरो छैन। उता धडाङ आवाज आएपछि मेरो छोरो खोइ भनेर खोज्न गएको यशोदा जाँदाखेरि त कृष्ण हुनुहुन्न। तब ग्वाल बालहरूले देखे कि पुतनाको छातीमा नाचिराख्नु भएको छ। भर्याङ आदि लगाएर भगवान कृष्णलाई छातीबाट निकाल्न तल ल्याए। अनि यशोदा माताले पहिला के गर्नुभयो, भगवान कृष्णलाई पहिला गौशालामा लानुभयो। कृष्ण कन्हैयालालको किन गौशालामा लानुभयो त भन्दाखेरि गएर गाईको पुच्छरले झाडा दिने भन्छन् नि बच्चाहरूलाई, सातो बोलाउने, यो राक्षसीले मेरो छोरालाई लाग्यो, मेरो छोरो केही नहोस्, कसैको आँखा नलागोस् भनेर पहिला गाईको पुच्छरले झाडा लगाउनु भयो। अनि गोमूत्र पान गराइदिनु भयो, दुधले स्नान गराइदिनु भयो। हेर्नुहोस् गाईको कत्रो महत्त्व छ। हेर्नुहोस्, त्यस कारणले घरमा गाई पाल्नुपर्छ, भैँसीभन्दा गाई, भैँसी पाल्नुहोस् तर दुध बेच्नलाई पाल्नुहोस्, तैपनि गाईको महत्त्व बहुत ठुलो छ। गाईको शरीरमा 33 कोटी देवी देवताको वास छ। हेर्नुहोस्, गाईको हर चिज काम लाग्छ, गाईको दुध काम लाग्छ, गाईको गोबर काम लाग्छ, गोमूत्र काम लाग्छ। आज मान्छे गाईको गोमूत्र कसले खाने भन्छ, रामदेव बाबाले त्यही गोमूत्र बेचेर कत्रो बिल्डिङ बनाए। यसमा वैज्ञानिक कारण छ, विज्ञान छ। हेर्नुहोस्, यो धर्म त विज्ञान हो, यो अध्यात्म विज्ञान हो, यसले त विभिन्न कुरो सिकाउँछ। हेर्नुहोस्, आज रिसर्च गरे वैज्ञानिकहरूले जो गौशालामा गाईको सेवा गर्छ त्यस्तो व्यक्तिहरूलाई कहिले क्यान्सर भन्ने रोग लाग्दैन, गाईको सेवा गर्ने मान्छेलाई। यो वैज्ञानिक ऊ छ। गाई पाल्नुको पछाडि किन गाई पाल्नु भन्ने धार्मिक कारण मात्रै होइन, घरमा दुध काम लाग्छ भगवान्लाई चढ्छ भनेर मात्रै होइन, त वैज्ञानिक कारण पनि छ गाई पाल्नुको पछाडि। त्यस प्रकारले यशोदा माताले के गर्नुहुन्छ त भगवान कृष्णलाई झाडा दिएर अब ल्याउनुहुन्छ, छातीमा लगाउनुहुन्छ, ए मेरो काना भन्नुहुन्छ, स्नेह गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अब नन्द बाबा आउनुभयो। यसपछि अनेक अनेक त्यहाँनिर प्रसङ्गहरू हुन्छ। एक वर्ष भगवान कृष्ण आउनुभयो। एक वर्षको हुँदासम्म पनि भगवानको नाम राख्नु भएन। अब बोलाउन त आमाहरूले जे पनि भन्छन्, पिन्टु मिन्टु इन्टु जे भने पनि, आमाले बोलाउने नाम जे भए पनि ब्राह्मणले आएर नामकरण गरिदिनु पर्यो कृष्ण कन्हैयालालको। तब यता वासुदेवले के गर्नुहुन्छ, हे गुरुदेव तपाईँ मेरो कुल पुरोहित हुनुहुन्छ। गर्गाचार्यलाई भन्नुहुन्छ, हे ऋषिवर तपाईँ मेरो ऋषिवर, मेरो कुल पुरोहित हुनुहुन्छ, म चाहन्छु मेरो छोराको नाम तपाईँबाटै नामाकरण होस्। जानुभयो त गएर नन्द बाबालाई भन्नुहुन्छ, नन्द बाबा बडा बधाई हो तपाईँलाई, छोरो भएछ, खुसी लाग्यो, नाम के राख्नुभयो भन्दा त भन्नुभयो एक वर्ष भयो बाबा भुसुक्कै बिर्स्यो, नाम त राख्नै पाइएन, तपाईँ नै राखिदिनुहोस् ल। तब गर्गाचार्यले भन्नुभयो त्यसो भए नाम त राख्ने कंसले अनेक अनेक राक्षस दैत्यहरू पठाएको छ, यहाँ होइन गौशालामा गएर नामकरण गर्ने भन्नुभयो कृष्ण कन्हैयालालको। तब नन्दरानी र रोहिणीले विचार गरेछन्, यी बाबा कतिको जानकार रहेछन्, नभए त आजकल त धेरै प्रकारका ज्योतिष हुन्छन् नि होइन। अब राम्रोसँग हेऱ्यो भने ज्योतिष, नभए ज्योतिष। कृष्ण कन्हैयालाल की। राम्रोसँग भन्यो भने ज्योतिष, नभने ज्योतिष, बुझ्नुभयो? यस प्रकारले साटासाट गर्नुभएछ। रोहिणीको पुत्र बलरामलाई यशोदाले लिनुभएछ, यशोदाको पुत्र कृष्णलाई रोहिणीले लिनुभएछ। गएर के गर्नुभयो? साटासाट गरेर बस्नुभयो। अब हेर्नुहुन्छ गर्गाचार्यले देख्ने बित्तिकै भगवान कृष्णलाई चिन्नुभयो, उहाँको समाधि लाग्यो कृष्ण कन्हैयालालको। यसो हेर्नुहुन्छ बाबा त अचेत हुनुहुन्छ, छैन चेतन छैन, समाधिमा पुग्नुभयो। कानमा गएर नन्दवाणी भन्नुहुन्छ, अरे बाबा मेरै घर मिलेको थियो तपाईँलाई मर्नको लागि, अन्त ठाउँ दिएन। बाबा झसङ्ग बिउजिनु भयो, हेर्नुहुन्छ अगाडि, अरे माता कति बाठी तपाईँहरू। अब नामाकरण गर्नुहुन्छ भगवान कृष्ण र बलरामको। हेर्नुहोस् के गर्नुहुन्छ? कर्षति जीवानाम इति कृष्ण, कर्षति चित्तानाम इति कृष्ण, कर्षति भक्तानाम इति कृष्ण। जसले भक्तहरूको दिललाई खिच्छ। कालान्तरमा यो कालो कालो वर्ण भएको, यो श्याम वर्ण भएको यो छोरो हो, यसले भक्तहरूको दिललाई खिच्ने काम गर्छ। यसले माखन मिश्री चोर्दछ, गोपीहरूको दिललाई खिच्दछ, भक्तहरूलाई आकर्षण गर्दछ। त उहाँको गुण र स्वभावलाई हेरेर गर्गाचार्यले के नाम राखिदिनु भयो? कृष्ण राखिदिनु भयो। बोलो कृष्ण कन्हैयालालको। त बलरामतिर देखाएर हेर्नुभयो त बलराम बलशाली, यो 14 लोक ब्रह्माण्डमा यतिको बलशाली अरू कोही हुँदैन। शेषशाही भगवानको स्वयं अवतार लिएर बलरामजी आउनुभएको छ। त्यस कारणले उहाँको नाम बलराम, धेरै बल भएको कारणले गर्दा बलराम भनेर उनको नामकरण भयो। यस प्रकारले म भोजन बनाउँछु भनेर गर्गाचार्यले के गर्नुहुन्छ? पहिला त खिर पकाउनुहुन्छ मजाले। ध्यान दिनु है, कृष्ण कन्हैयालाल की। खिर कसरी पाक्छ तपाईँहरूलाई थाहा छ? त्यो खिरमा कहिल्यै चिनी हाल्नु हुँदैन। खिर मजाले त्यसलाई चलाई चलाई पकाउनु भयो भने खिर बहुत मिठो हुन्छ। हेर्नुहोस् के गर्नु, दुध बेच्ने चलनले चाहिँ यहाँ पनि मुस्किल। एकजना काभ्रेमा एकजना आमा भन्नुहुन्थ्यो, दुध जति सब बेच्दा रहेछन् घरमा, त्यो बाल्टीको पखालेको पखाले मात्रै घरमा खाँदा रहेछन्। हेर्नु, अनि कथामा झन् गुरुजी दुध जति क्यानमा मान्छे जति च्यानमा भन्नुहुन्थ्यो। कृष्ण कन्हैयालाल की। त्यो चाहिँ सबै डेरी पुर्याउँदा रहेछन्, केही खाएर आफू खाँदैन। त खिर मजाले पकाउनु भयो। त्यो पाकेको खिर अब के गर्नुहुन्छ गर्गाचार्य भगवान्लाई सम्झिँदै, हे कृष्ण, हे कान्हा, हे मदन मोहन, आइदेऊ न, आइदेऊ न भनेर कृष्णलाई आँखा बन्द पुकार गर्नुहुँदो रहेछ। कृष्ण कुटु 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 हिँडेर गएर त्यो खिरको भाँडोमा जुठो हालिदिनु हुनुहुँदो रहेछ कृष्ण कन्हैयालालको। आँखा खोलेर हेर्दा त भगवान् कृष्ण त खाँदै हुनुहुन्छ जुठो हालेको। गर्गाचार्य ऋषि, ए यशोदा, तेरो छोरोले जुठो हालिदियो मेरो खिर, अब म के खानु? बाबा 9 लाख गाई छ, दुध छ, पकाउनुहोस्। फेरि दुध दिई फेरि पकाउनुहुन्छ, भोग लगाउनु। कृष्ण आइदेऊ न भन्नुहुन्छ, कृष्ण आएर खाइदिनुहुन्छ। परमात्मालाई बोलाउनको लागि त्यति कोही मान्छेहरूले भन्छन् नि, सेवा पूजा जान्नै पर्छ, चर्चनी जान्नुपर्छ, विराट जान्नुपर्छ, नभए हुँदैन भन्छन् कति मान्छेले। एकजना धरानमा बुढी आमा हुनुहुन्थ्यो, उहाँ भन्नुहुन्थ्यो, गुरुजी मलाई केही आउँदैन, कालो अक्षर भैँसी बराबर मैले पढेको छैन, लेखेको छैन, मैले यति मात्रै जानेको छु, के भन्छु भोग लाउँदाखेरि आइदेऊ कृष्ण, खाइदेऊ कृष्ण, जाइदेऊ कृष्ण, कृष्ण कन्हैयालालको। आउनुहोस्, खानुहोस्, जानुहोस्, त्यो भाव भइपुगेको नि। हेर्नुहोस्, हाम्रो बुढी हजुरआमाहरूले के जानेको थिएन, आज जान्नेले चाहिँ कत्रो न सेवा पूजा गर्छन् र घरमा गरेका छन्, गर्नु न गर्नु। आमाहरू पनि त्यस्तै, मेरो बाबुलाई थकाइ लागेको छ, एकछिन सुत्छ, सुत्न दिनु, हल्ला नगर्नु, मै गरिहाल्छु नि। हेर्नुहोस्, बच्चालाई बिगार्ने आमाहरू हो। कृष्ण कन्हैयालालको हो। अघि यहाँ संस्कारको कुरो गर्दै हुनुहुन्थ्यो, हाम्रो जगदीश दाइले भन्दै हुनुहुन्थ्यो, सँगसँगै लानुहोस् न मन्दिरमा। ल बाबु तिमी आरती समाउ म सेक्छु भन्नु, बच्चालाई आरती समाउनु दिनु, तिमी आरती गर भन्नु, आफू पनि आरती गर्नु, भोग प्रसाद बाँड्न लाउनु, अनि पो संस्कार आउँछ त। हेर्नुहोस्, कहिले मन्दिरमा लानुहुन्न, कहिले प्रसाद खान सिकाउनुहुन्न, मेरो बाबुलाई थकाइ लागेको छ सुत्छ भनेर उता सुत्न घर घर 9 बजीसम्म सुत्छ अरे। अनि पछि गुरुजी मेरो छोराले कन्ठी बाँधेन, बुहारी ल्यासी बिग्रो, हामीलाई गुनासो गर्छ। कृष्ण कन्हैयालाल कि ध्यान दिनु, संस्कार सिकाउनुपर्छ। आजबाट हजुरहरूले यो गर्ने, घर गएर गर्ने कि नगर्ने? आरती भर्न लाने कि लाने नलाने? छोराहरू लाने? जय सद्गुरु महाराज की। त आज भगवान कृष्णको त्यो स्वरूपलाई गर्गले चिन्नु भएन। आज समाधि लाग्यो उनले भगवान कृष्णको स्वरूपलाई आज त्यो जाने गर्ग ऋषिले त धन्य हो प्रभु भन्दै भगवान कृष्णको स्वरूपलाई धारण गर्दै के गर्नुहुन्छ, फर्किनुहुन्छ। अब एक अनेक अनेक लीलाहरू भगवानले गर्नुहुन्छ। क्रीडावत, अघासुर, बकासुर, धेनुकासुर, प्रलम्बासुर, धेरै राक्षसहरूको वध गर्नुभएको प्रसङ्ग छ। अब केही प्रसङ्गहरू लिन्छु। अब भगवान कृष्ण अलि ठुलो हुनुभयो, 5 वर्षको हुनुभयो, त्यतिखेर उहाँले के गर्नुहुन्छ, अब माखन चोरीको एउटा सुन्दर लीला गर्नुहुन्छ। यो अत्यन्त मनमोहक अनि बाल लीलामा अति यादगार लीला छ भगवान कृष्णको। ध्यान दिएर सुन्नुहोला। त भगवान कृष्ण के गर्नुहुन्छ त एक दिन यसो सखाहरूसँग खेल्न जाँदाखेरि हेर्नुहुन्छ, हेर्दाखेरि सखाहरू बडा लुते दुब्ले ख्याउते, खानै नपाएको जस्तो। अनि श्रीरामलाई सोध्नुभयो, बाबु भाइ श्रीरामा, किन तिम्रो घरमा आमाले दुध दिन्नन् भन्दाखेरि त भन्न लाग्नुभयो, कन्हैया हाम्रो आमाले कहाँ दुध दिनुहुन्छ, दुध त सबै कंसलाई पुर्याउनुहुन्छ मथुरामा। घाँस काट्ने हामी, गाईलाई चारा खुवाउने हामी, गाईको सेवा गर्ने हामी, पानी बोक्ने हामी, दुःख गर्ने चाहिँ हामी, दुःख गर्ने गोकुलका ग्वाला अनि माखन खाने चाहिँ मथुराका काला। माखन चाहिँ कंसले खाने, हामी दुःख गर्ने। त्यसो भए कृष्णले भन्नुभयो, त्यसो भए घरमा माग्दा दिएनन् भने चोरेर खाने भन्नुभयो। एउटाले भन्यो, कन्हैया चोरी त गर्ने, तर मेरी आमा यति कडा छिन्, छठीको दुध याद दिलाइदिन्छन्, यति छुच्ची छिन् मेरी आमा। कृष्ण कन्हैयालाल कि कृष्णले भन्नुभयो, कोसिस त गर। त्यसो भए भन्न लाग्नुभयो, एउटा मण्डली बनाउनु पर्यो, समूह बनाउनु पर्यो भनेर समूह निर्माण गर्नुभयो। अनि समूहको नाम चाहिँ के राख्नुभयो? बाल गोपाल माखन चोर विद्या प्रसार मण्डली भनेर नामकरण राख्नुभयो। के रे? बाल गोपाल माखन चोर विद्या प्रसार मण्डली। प्रेसिडेन्ट अध्यक्ष जी को हुनुभयो भगवान श्री कृष्ण, अरू सबै सदस्य, उहाँ चाहिँ अध्यक्ष। अब के गर्न लाग्नुभयो, सबैजनालाई घर घरमा पठाउनु भयो। कोही सखाहरूले घरमा चोरे सफल भए, कोही विफल भए, कोहीलाई आमाले कुट्नु भयो। हेर्नुहोस् त जानुभयो कृष्णलाई गुनासो गर्नलाई, हे कृष्ण आज त हेर आमाले कुटिन् हामीलाई माखन चोर्न जाँदाखेरि के गर्नु भन्न थाले। त्यसो भए त्यसो होइन, मण्डलीमा जाने, मण्डलीमा गएर चोर गर्ने भनेर भगवान कृष्ण मण्डलीमा चोर गर्नको लागि ग्वाला बालाहरूलाई साथमा लिएर बाँदरको जमातलाई बोलाएर भगवान कृष्ण के गर्नुहुन्छ, माखन चोर्नको लागि जानुहुन्छ। गोपीको घरमा गएर यसो हेर्नुभएको, एउटी गोपीको घरमा हेर्दाखेरि गोपीले छिको भन्छन् नि, छिको बुझ्नुहुन्छ? अहिले घर घरमा राख्न थालेका छन् छिको भन्ने, ब्रजमा छिको भन्छन् त्यसलाई। त्यो छिको भनेको दहीको ठेकीलाई यसरी झुन्डाएर माथि झुन्डाएर राख्छन्, त्यसरी त्यो छिकोमा दही मखान आदि राखेकी रहेछन्। भगवान कृष्णले के गर्नुभयो भन्नुभयो, अरे श्रीराम तिमी घोडा बन, तिमी माथि म चढ्छु, त्यसमा माथि चढेर माखन के गर्नुहुन्छ भगवान कृष्ण खानुहुन्छ अनि सखाहरूलाई पनि खुवाउनुहुन्छ। बाँकी रहेको सब पोखेर छता छुल्लो बनाएर अनि भाग्नुहुन्छ। अत्यन्त नटखट लीला छ भगवान कृष्णको, ध्यान दिएर सुन्नु है, बहुत मिठो लीला छ। त भगवान कृष्ण सधैँ सधैँ चोरी गर्नुहुन्थ्यो। गोपीहरूले सिकायत गर्थे, आएर सिकायत के गर्थे, मैया तपाईँको छोरोले मेरो घरमा माखन चोर्यो भन्नुहुन्थ्यो, आमाले पत्याउनुहुन्न थियो।
चोरेले के भयो त, मेरो घरमा 9 लाख गाई छन्, लैजान गोपी भन्नुहुन्थ्यो। त गोपीहरू के त भन्दा कोही सचमुच शिकायत गर्न आउँथ्यो भने कोही झुटो बहाना लिएर कृष्णको दर्शनलाई आउँदथे। हेर्नुहोस्, सबै गोपीहरू साँचो शिकायत लिएर आउँदैन थिए, कृष्णको दर्शनलाई आउँथे। हेर्नुहोस्, कृष्ण दर्शनम लालसा। त एक दिन भगवान कृष्णले घरमै चोरी गर्नुभएछ। गोपीको घरमा त चोरी गर्नुहुन्थ्यो, तर आज त घरमै चोरी गर्नुभएछ। चोर्दा चोर्दै आमाले पक्रिनु भएछ, च्याप समाउनु भयो, कन्हैया तिमीले माखन खाएको हो भन्दा कृष्णले भन्नुभयो, माता होइन होइन, मैले चोरेको होइन, अगाडि चोर्या देखिरहेको छ, होइन भन्नुभयो कृष्णले। ध्यान दिनु है नि। त्यसो भए त्यो तिम्रो हातमा कहाँबाट लाग्यो बाबु भनेर सोध्नुभयो कृष्ण कन्हैया लालको। माताजी मैले चोरेको होइन, ठ्याक्कै चोरेको होइन, तपाईँले त्यो छिको राख्नुभएको थियो, त्यो छिको माथि कमिलाको ताती हिँड्दै थियो, हिँड्दा हिँड्दै म हेरेर बसेको, त्यो एउटा कमिला आएर फोत्त माखनको भाँडोमा छिर्यो, त्यो डुबेर मर्ला भन्दा त्यो कमिलालाई निकाल्दाखेरि मेरो हातमा लाग्यो, माता मैले चोरे होइन भन्नुभयो। कति मिठो झुट बोल्नुभएको कृष्णले। ल बाबु ठिक छ, तिमीले हातमा त लाग्यो, माखन चोर्यौ मैले बुझेँ, हातमा त कमिला निकाल्यो, त्यो मुखमा चाहिँ कसरी पुग्यो त माखन? कृष्ण कन्हैया लालको ओठमा पनि त लागेको छ, कसरी पुग्यो त ओठमा भन्दा भगवान भन्नुहुन्छ, माता त्यो कमिला निकाल्दा निकाल्दै मलाई यति जोडले यो मुख चिलायो, यसो गनाउँछु भन्दाखेरि यहाँ ओठतिर पनि लाग्यो भन्नुहुन्छ। हेर्नुहोस्, मैया त कृष्णको तर्क सुनेर खित्का छोडेर हाँस्नु पो भयो। हेर्नुहोस् कन्हैया बाललीला यस्तो नटखट छ भगवानको। हेर्नुहोस्, यति आनन्दको लीला छ भगवान कृष्णको। गोपीहरूको घरमा गएर नटखट लीला गर्नुहुन्थ्यो, कहिले प्रभावती, कहिले कहाँ कहिले कहाँ। त ब्रजका गोपीहरू पनि के भन्ठान्थे, मेरो घरमा आएर कृष्णले माखन खाइदिए हुन्थ्यो भन्ठान्थे। हेर्नुहोस्, श्री प्राणनाथजीले के भन्नुहुन्छ गोपी भावको विषयमा क्लास ग्रन्थमा, जारे वाछरडा लै वन पदार्थ त्यारे रोवन्ता दिन जाए। जब कृष्ण गाईलाई लिएर वनमा चराउनको लागि जानुहुन्थ्यो, हजारौँ हजारौँ वर्ष व्यतीत भए जस्तो, एक पल पनि लाखौँ वर्ष व्यतीत भए जस्तो उनीहरूलाई प्रतीत हुन्थ्यो। कृष्णमा त्यति प्रेम गर्थे ती गोपीहरू। हेर्नुहोस्, त घरमै आइदिए हुन्थ्यो भन्ठान्थे। हेर्नुहोस्, एक दिन ब्रजको एक गोपीलाई कृष्णको दर्शन गर्न खुब मन लागेछ। ध्यान दिनु है, अति मनमा तीव्र चाहना भयो कृष्णको दर्शनको लागि। तब के गर्नुभएछ गोपी, के बहानाले जाउँ भनेर एउटा डोको बोकेर यशोदाको घरमा पुग्नु भएछ। मैयाले सोध्नुभयो, गोपी किन आउनु भएको भन्दा गोपीले भनिन्, माता कृष्णलाई हेर्न आएको भन्नु मिलेन, म त गोबर लिन आएको माता भनिछन्। ए गोबर लिन आएकै, त्यसो भए लैजाऊ न त, गोबरै गोबर छ लैजाऊ, जति लानुपर्छ लैजाऊ भन्नुभयो। ए हो र माता। त गौशालामा गएर गोबर उठाउन थालेछन्। भगवान कृष्ण अगाडि गएर टुक्रुक्क उभिदिनु भएछ। कृष्णलाई हेर्दै गोबर हाल्दै, कृष्णलाई हेर्दै गोबर हाल्दै डोको झोसी भएछ, ठुलो डोको भएछ। अब बोक्न खोजेको त उठेन। कृष्णलाई भन्न लागिन् गोपीले, हे कृष्ण यो डोको घचेट देऊ भन्न लागिन्। कृष्णले भन्नुभयो, गोपी म घचेट दिन्छु, यो घचेटेको बदलामा मलाई के दिन्छौ भन्दा गोपीले भने, मेरो घरमा आयो भने तिमीलाई एउटा माखनको डल्लो दिउँला भन्नुभएछ। आज हेर्नु, यो 14 लोक ब्रह्माण्डको नायक अधिपति भगवान कृष्ण, ध्यान दिनु है, एउटा गोपीको माखनको डल्लोको लोभमा परेर के गर्नुहुन्छ, गोपीको डोको घचेट दिनुहुन्छ, माथिबाट ब्रह्म हेर्नुहुन्छ, चकित पर्नुहुन्छ। कस्तो लीला यो भगवानको, कस्तो अनौठो लीला। घचेट दिनुभयो। गोपीले गएर घरमा खन्याउने बित्तिकै फेरि फर्केर आइछ, फेरि फर्केर आए। कृष्णलाई त्यति नजिकबाट पहिलोचोटि गोपीले त्यसरी देख्या रहेछ। हेर्नुहोस्, त्यो कृष्णको स्वरूपलाई हेर्नको लागि, निहार्नको लागि आए गोपी, पुनः आए। भगवान कृष्णले पुनः डोको घचेर दिनुभयो। दुई पाँचचोटि भएपछि कृष्णले भन्नु लाग्नुभयो, गोपी आज दिनभरि तिमी मलको डोको बोक्या बोकै गर्छौ, त्यसो भए यसको हिसाब किताब कसरी राख्ने त भन्दाखेरि गोपीले भनिछन्, कृष्ण त्यसो भए जतिचोटि आउँछु त्यतिचोटि गोबरको टिको लगाइदिन्छु अनि जान्छु भन्नुभएछ। एकचोटि आउँछिन् गोबरको टिको लाउँछिन् जान्छिन्, अर्कोचोटि आउँछिन् टिको लाउँछिन्। कृष्णलाई भन्न लाग्नुभएछ, जब आउँछौ टिकी गन्दै माखन खाँदै, टिकी गन्दै माखन खाँदै भन्नुहुँदो रहेछ। गोबरको टिको लाउनु भयो। कन्हैयालाई खोज्दै खोज्दै माता आउनुहुन्छ। हेर्दाखेरि त कृष्ण कन्हैया त पुरै जिउभरि गोबरै गोबर, टिकै टिका रहेछ। माताले भन्नु, हे कन्हैया के गरेको यस्तो होइन, नुहाउनको लागि जाउँ भनेर हात समाउँदाखेरि भन्न लाग्नुभयो, माता माता म आज नुहाउँदिनँ। किन त भन्दा मेरो हिसाब किताब छ। कृष्ण कन्हैयालाई हालेको के को हिसाब किताब त भन्दाखेरि आज गोपीको त्यो मलको डोको घचेटिदिएको छु, गोबरको डोको घचेटिदिएको, त्यो टिकी गन्दै माखन खाँदै, टिकी गन्दै माखन खाँदै आमालाई हाँसुटो मुख चोपेर हान्न थाल्नुभयो। हेर्नुहोस् कन्हैयाको कुरा सुनेर यस्तो नटखट लीला गर्नुहुन्छ भगवान कृष्णले। अनेक अनेक लीला गर्नुभयो भगवान कृष्णले ब्रजमा। हेर्नुहोस्, यो माखन चोरीको लीला भनेको अरू केही होइन सज्जनबिन्द। माखनको स्वरूप कस्तो हुन्छ? कोमल हुन्छ, नरम हुन्छ नि। माखन जति कोमल अरू केही हुन्छ? हुँदैन। हेर्नुहोस्, त्यस्तै त्यो माखन कृष्णलाई किन मनपर्छ भन्दाखेरि त्यो माखन पनि कोमल हुन्छ। त्यस्तै भन्न लाग्नुभयो, त्यो कोमल भनेको हाम्रो दिल हो। यो दिललाई पनि हामीले कोमल बनायौँ भने, नरम माखन जस्तै बनायौँ भने त्यो माखन दिल रूपी त्यो माखनलाई चोर्नको लागि भगवान कृष्ण के गर्नुहुन्छ? गोपीको घरमा आउनुहुन्छ। त्यसकारणले यो दिललाई कस्तो बनाउनु पर्दछ? माखन जस्तो बनाउनु पर्दछ। यो माखन चोरीको लीलाबाट बुझ्ने हामीले यही हो। यस प्रकारले भगवान कृष्णले के गर्नुभएको? माखन चोरीको लीला गर्नुभएको प्रसङ्ग छ। कृष्ण कन्हैयालालको, सद्गुरु महाराजको। आमाहरू नउठ्नु होला, केही बेर बस्नु होला। आज हामी 4 बजेसम्म यहाँनिर कथा गर्नेछौँ। त यस प्रकारले भगवान श्री कृष्णले माखन चोरीको लीला गर्नुभयो। त एक दिन कृष्ण कन्हैयालाई आमा यशोदा काखमा लिएर स्तनपान गराउँदै हुनुहुन्थ्यो। ध्यान दिएर सुन्नुहोला, स्तनपान गराउँदै हुनुहुन्थ्यो। अनि कन्हैयाले सोध्नु भएछ, माता माता तपाईँलाई पुत प्यारो कि दुध प्यारो भन्नुभएछ। छोरो प्यारो कि तपाईँलाई दुध प्यारो? बच्चालाई सोध्नु नि घरमा पनि, बाबु कसको धेरै माया लाग्छ भन्यो भने के भन्छ बच्चाले? कसको माया लाग्छ भने मम्मीको भन्छ। कृष्ण कन्हैयालाल कि त्यो बच्चा नटखट हुन्छ। अनि आज कन्हैयाले सोध्न लाग्नु भएछ, माता तपाईँलाई दुध प्यारो कि पुत प्यारो भन्नुभएछ। कन्हैयालाई भन्नुभयो माताले कि कन्हैया तिमी भन्दा प्यारो मलाई यो दुनियाँमा कोही छैन, तिमी नै छौ मेरो प्यारो, प्राणको टुक्रा हौ भन्न लाग्नु भएछ। त्यतिकैमा यशोदालाई याद आयो, ओहो मैले त दुध चुलोमा बसाल्दा आएको सुरभी गाईको दुध अब पोख्यो उम्ल्यो होला भनेर यसो हेरेको त दुध उम्लिँदै रहेछ। माता कृष्णलाई भुइँमा त्यहीँ छोडेर दौडेर जानुभयो, दुध सम्हाल्न लाग्नुभयो। कृष्णलाई क्रोध आयो, अघिसम्म पुत प्यारो भन्ने अहिले दुध प्यारो भयो, पख्नुहोस् माता भनेर कृष्ण कन्हैयाले अब के गर्नुहुन्छ, यसो हेर्नुभएको, हेर्दाखेरि केही भेट्नु भएन चाहिँ एउटा माटोको ठुलो भाँडो रहेछ। त्यो माटोको भाँडोलाई भगवान कृष्णले के गर्नुभयो, बाहिर लिएर आएर धडाङसँग 20 टुक्रा हुने गरी फुटिदिनु भएछ। माता आवाज सुनेर यसो बाहिर आउनुहुन्छ, हेर्दाखेरि त घडा फुटेको रहेछ। कृष्ण कन्हैया लाल के। अब मातालाई क्रोध आयो। किन क्रोध आयो त भन्दाखेरि सन्तहरूले भन्नुहुन्छ त्यो फुटेको भाँडो चाहिँ यशोदा मातालाई दाइजो दिया रहेछन् माइतीले। कृष्ण कन्हैया लालको। हाम्रा आमा दिदीबहिनीहरूलाई घरमा दाइजो दिया हुन्छ नि माइतीले, यत्रो सानो चिज भए पनि तिमीले के दियौ र? 10 वर्ष हुँदाखेरि एउटा साडी त दिन सकेनौ मलाई, यी मेरो माइतीले दिएको भनेर देखाउँछन्। त्यति प्यारो हुन्छ माइतीको सामान छोरीहरूलाई।
आमाहरूलाई माइती त्यति प्यारो हुन्छ। हेर्नुहोस्, उखान पनि भन्छ नि, माइती गाउँबाट कुकुर आयो भने त्यो कुकुर पनि मेरो माइती गाउँको हो हेर भन्छन्। हेर्नुहोस्, कृष्ण कन्हैया लाल की त्यति प्यारो हुन्छ। आज यशोदा माताको त्यो भाँडो फुटाइदिनु भयो, अति क्रोध आयो यशोदा मातालाई। अब कृष्णलाई लौरो लिएर खेद्दै हुनुहुन्छ, माथिबाट ब्रह्म हेर्दै हुनुहुन्छ, अरे यो के लीला, आज स्वयं ब्रह्म यो संसारको सृष्टि गर्नेवाला स्वयं भगवान श्री कृष्ण आज के गर्नुहुन्छ, दौडिनु भएको छ। यशोदा माता लौरो लिएर आफ्नो पुत्र सम्झेर कुट्न भाग्नु भएको छ। हेर्नुहोस्, यो लीला अलौकिक लीला। हेर्नुहोस्, जानुभयो, कृष्ण भाग्नुहुन्छ, कृष्ण भाग्नुहुन्छ, कसैले भेट्न सकेन। त माताको अति श्रम भएपछि भगवान कृष्णलाई के गर्नुहुन्छ, यशोदा मातालाई श्रम देखेर माता दुखी हुनुभयो, माता थाक्नुभयो भनेर आफै कृष्ण बाँधिनुहुन्छ। बाँध्दाखेरि के भयो, 2 अङ्गुली कम भयो अरे, भागवतले त्यो भन्छ। तर प्राणनाथजी महाराजले भन्नुहुन्छ 4 अङ्गुली कम भयो। कृष्ण कन्हैया लालको जति डोरी लिएर आएर बाँध्न खोज्दा गरे पनि 2 अङ्गुली कम भयो। त्यो 2 अङ्गुली भनेको के त भन्दा अहमता र ममता। जबसम्म अहमता र ममता, अहमतालाई त्याग्दैनौँ, अहङ्कारलाई त्याग्दैनौँ, जबसम्म त्यो परमात्माप्रतिको ममतालाई त्याग्दैनौँ, संसारप्रतिको ममतालाई त्याग्दैनौँ, भगवान कृष्णलाई बाँध्न सकिँदैन। तब माताको श्रमलाई बुझेर भगवान कृष्णलाई ओखलमा बाँधिदिनुहुन्छ। माताले अब काम गर्न जान लाग्नुभयो। कृष्ण त्यो ओखल सहित घुम्दै घुम्दै लड्दै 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 गएर एउटा नन्दरानीको घर अगाडि दुईटा वृक्षहरू छन्, त्यो वृक्षको बीचमा गएर ओखल अड्क्यो। त्यो वृक्षहरू धडामसँग लडे। लड्दाखेरि त्यहाँ आवाज आयो, त्यहाँबाट दुईटा पुरुषहरू प्रकट भए। ती नलकुवर र मणिग्रीव भन्ने प्रकट भएर भगवानको स्तुति गर्न थाले। के भन्न थाले? वाणी गुणानुकथने श्रवणो कथायाम। हे कृष्ण, वाणीद्वारा हजुरको गुणगान गाउन सकौँ, कानले हजुरको कथा सुन्न सकौँ, हातले दान सेवा गर्न सकौँ, यी गोडाहरूले मन्दिरमा पुग्न सकुन् भनेर भगवानको प्रार्थना स्तुति गरे। भगवानले सोध्नुभयो, तिमीहरू को हौ भन्दा पुत्र नलकुबर र मणिग्रीव आज भगवान नारदको हामी श्रापले गर्दाखेरि जड भएका थियौँ। एक दिन कुबेरका पुत्रहरू जलाशयमा स्नान गर्दै रहेछन्, नग्न भएर स्नान गर्दै रहेछन्, नाङ्गो भएर। नारदजी जाँदै हुनुहुन्थ्यो, जाँदाखेरि पनि उनीहरूले शरम मानेनन्, नग्न स्नान गरे। त्यो देखेर नारदजीलाई क्रोध आयो, भन्नुभयो तिमीहरू बहुत देह अभिमानी रहेछौ, तिमीहरू जड हुनु परोस् भनेर श्राप दिनुभयो। आएर नारदको चरणमा गिडगिडाएर माफी मागे, हे प्रभु हाम्रो गल्ती भयो, हामीलाई क्षमा दिनुहोस् भन्दा नारदले भन्नुभयो, द्वापर युगमा भगवान कृष्णको नन्द बाबाको घर अगाडि दुईटा वृक्ष भएर आउनेछौ र भगवान कृष्णले यसरी ओखलद्वारा तिमीहरूको उद्धार गरिदिनु हुनेछ भन्ने प्रसङ्ग पूर्व जन्मको कहानी छ। र उनीहरूले भगवानलाई प्रार्थना गरे, हे कृष्ण तपाईँ धन्य हुनुहुन्छ भनेर प्रार्थना गरे। र नलकुवर र मणिग्रीवको उद्धारको प्रसङ्ग आयो। माताले कृष्णलाई लिएर आउनुभयो, छातीमा लगाउनु भयो, अरे कन्हैया भन्नुभयो। हेर्नुहोस्, यो नटखट लीला भगवान कृष्णको छ। एक दिन कृष्ण बलरामजीसँग खेल्दा खेल्दै उहाँले माटोको डल्लो निल्नु भएछ। माटो खाएको देखेर बलरामले भन्नुभयो, भाइ तिमीले माटो खायो, म आमालाई कुरा लगाइदिन्छु भन्नुभयो। कन्हैयाले टेर्नु भएन, पुनः माटो खानुभयो। तब बलरामले गएर मातालाई भन्नुभयो, माता माता आज तपाईँको छोरो कन्हैयाले माटो खायो भन्नुभयो। यशोदा माता आएर भन्नुहुन्छ, हे कन्हैया मुख खोल भन्दा कृष्ण गर्नुहुन्छ, बोल्नुहुन्न, मुख खोल भन्नुहुन्छ, लौरो लिएर आऊ अगाडि गर्नुहुन्छ। जबरजस्ती माताले के गर्नुभयो, मुख खोलाउनु भयो। मुख खोल्दाखेरि आँ गर्दाखेरि त त्यो कृष्ण कन्हैयाको मुखभित्र यत्रो विराट स्वरूप भगवानको देख्नुभयो कि त्यो 14 लोक ब्रह्माण्डमा 84 कोषको ब्रजमण्डल, ब्रजमण्डलमा पनि नन्दगाउँ, नन्दगाउँमा पनि नन्द बाबाको घर, नन्द बाबाको घरमा पनि त्यहाँनिर आँगनमा बसेर कृष्ण कन्हैयाको कान समाएर मुख खोल भनेर लौरो समाउँदै गरेको यशोदा पनि त्यही मुखभित्र देख्नुभएछ। कृष्ण कन्हैया लालको सब देख्नुभयो, तीभित्र चकित हुनुभयो, ओहो प्रभु यो के देख्दैछु, यो यशोदा माताको त्यो ममत्व, यो भगवान त होइन, गर्गाचार्यले नाम राख्दाखेरि त भगवान हुन्छ भनेको थिए, यो भगवान त होइन भने जस्तो उनलाई त्यो भान भयो, होइन होइन यी कन्हैया मेरै छोरो हुने यस्तो प्रतीत भयो। र विश्वरूपको विराट स्वरूपको दर्शन गर्नुभएको प्रसङ्ग छ कृष्ण कन्हैया लालको। अब कन्हैया ठुलो हुनुभयो। अब कन्हैयाले भन्न लाग्नुभयो, माता माता म पनि गाई चराउनुको लागि जान्छु भन्नुभयो। माताले भन्नुभयो, बाबु तिमी सानो छौ, अहिले गाई चराउन सक्दैनौ भन्नुभयो। अब बाल जिद्दी गर्नुभयो, जसो तसो जाने। माताले शुभ साइत शुभ मुहूर्त निकालेर गोपाष्टमीको दिनमा, अस्ति भर्खर गयो नि गोपाष्टमी, गोपाष्टमीको दिनमा भगवान कृष्णलाई के गर्नुभयो, बजारबाट खडाउ किनेर लिएर आइदिनु भयो अनि नास्ता तयार पारिदिनु भयो, बाबु लजाऊ वनमा गाई चराउनुको लागि खडाउ दिनुहुन्छ। तब कन्हैयाले भन्नुभयो, माता म यो खडाउ लाउँदिनँ, म चप्पल लाउँदिनँ। किन त भन्दाखेरि कन्हैयाले भन्नुभयो, यी गाईका बाछा भर्खर जन्मेका बाछाले चप्पल लाउँछन् र यिनीहरूको पनि त गोडा कोमल हुन्छ, त्यो जङ्गलमा जाँदाखेरि यिनीहरूलाई त काँडा बिच्छ, उनीहरूलाई दुख्छ भने मलाई पनि त दुख्छ, त्यस कारणले म पनि लाउँदिनँ, यो गाईको बाछाले खडाउ लाउँदैन भने म पनि लाउँदिनँ भनेर कृष्ण कन्हैयाले खडाउ नै लाउनु भएन। हेर्नुहोस्, कृष्णलाई गोपाल किन भनेको? गाईलाई माया गर्ने, भगवान कृष्णले माया गर्नुहुन्छ गोपाल गाईलाई, गाईको माया गर्नुहुन्छ। यहाँ त होइन, मलाई थाहा छैन गर्नुभएको प्रसङ्ग छ र सबैको उद्धार गरिदिनु भयो। त एक दिन भगवान श्री कृष्णजी के गर्नुभयो त भन्दाखेरि जङ्गलमा त्यहाँनिर गाई चराउन जाँदाखेरि सबैको आफ्नो पालो त्यहाँनिर घरबाट भोजन बनाएर लाने अनि त्यहाँ प्रसाद ग्रहण गर्ने वनमा। आजकल वनभोज भन्छन् नि, यो मङ्सिर महिनामा खुब जान्छन्, वनभोज भन्छन्। आजकल त्यसलाई शब्द परिवर्तन गरेर पिकनिक भन्छन्। कृष्ण कन्हैया लालको पिकनिक जाने चलन हो यो, कृष्णले चलाउनु भएको यो चलन हो। त भगवान कृष्णजीले सबैको पालो लगाइदिनु भयो, कहिले कसको, कहिले कसको, कहिले कसको। त घरबाट जे पाक्छ माताले बनाउनुहुन्छ, पठाउनुहुन्छ, त्यो प्रसाद लिएर गएर त्यहाँनिर ग्रहण गर्ने जङ्गलमा गएर। एक दिन के गर्नुभयो त भन्दाखेरि श्रीमङ्गलको पालो आएको थियो। त्यो श्रीमङ्गललाई भन्नुभयो, श्रीमङ्गल भाइ भोलि तिम्रो पालो भन्नुभयो। श्रीमङ्गल बिचरा गरिब, उनको घरमा केही रहेन रहेछ, घरमा हेरेको केही रहेन रहेछ, बिचरा गरिब भक्त, अब के गर्ने, बडा मुस्किल पर्यो। तब श्रीमङ्गलले केही नबोकिकन जङ्गलमा जानुभएछ। भगवान कृष्णले देख्नुभयो अनि सबैको झोला पोका खोल्नुभयो त श्रीमङ्गलको छैन, आज तिम्रो पालो हो घरबाट ल्याउने, के ल्यायो त भनेर सोद्धाखेरि उनले भने, ओहो भुसुक्कै बिर्सिछु, माताले ठिक पारिदिनु भएको थियो, मैले बिर्सिछु भन्नुभयो। कृष्ण कन्हैया लालको त्यो जानुभयो, दौडिँदै दौडिँदै घरमा गएर हेर्नुहुन्छ, घरमा हेर्दाखेरि काहीँ केही पनि रहेन रहेछ। यसो हेरेको 5-7 दिन भएको त्यो बासी मही रहेछ, अमिलो भइसक्यो मही रहेछ। यही मही लगेर भगवान्लाई म दिन्छु भनेर त्यो अमिलो मही बोकेर श्रीमङ्गल आउनुभएछ। अनि मनमा नै विचार गर्नुभयो, ओहो आज भगवान कृष्णलाई मैले यो अमिलो मही खिलाएँ भने कृष्ण बिरामी पर्नुहुन्छ, यशोदा माताले मलाई गाली गर्नुहुन्छ, माखन मिश्री खाने कृष्णलाई यो अमिलो मही खुवाएँ भने मेरो के होला भनेर उनले मनमा नै विचार गर्दै गर्दै त्यो मैला घट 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 पिएछन्। ध्यान दिनु, हल्ला नगर्नु है आमाहरू। कृष्ण कन्हैया लालको त घट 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 पिएछन्। त पिउँदाखेरि कृष्णले देख्नुभयो, अरे श्रीमङ्गल तिमी त बहुत झुटा रहेछौ, तिमीले त घरबाट खाजा ल्याउँछु भनेर आफैको खाएछौ भनेर कृष्णले भन्नुभयो। हेर्दाखेरि छिटो छिटो खाँदाखेरि त्यो मोहीको धारा यहाँबाट लागेको थियो, झरेको थियो, लुगातिर लागेको थियो। भगवान कृष्णले के गर्नुभयो, त्यो जुठो मैलाई चाट्न थाल्नुभयो। जुठो मही चाट्न थाल्नुभयो। त्यो देखेर आश्चर्य लाग्यो। माथिबाट यसो ब्रह्मले हेर्नुभएको, अरे भगवान जसको स्तुति गर्नुभएको सत्यव्रतम भनेर अघि, आज त्यो ब्रह्म ब्रजमा ती सखाहरूको जुठो खाँदैछ, यो ब्रह्म होइन रहेछ भनेर ब्रह्माले के गर्नुभयो, भगवान श्रीकृष्णको परीक्षा गर्नुभयो। परीक्षा गर्नुभयो। तब चरिरहेका गाई र बाछालाई हरण गरेर ब्रह्मलोकमा लगेर लुकाउनु भयो। त्यति मात्रै होइन, त सखाहरूलाई पनि लगेर लुकाउनु भयो। भगवान श्रीकृष्ण यसो हेर्नुहुन्छ, गाई पनि छैन, बाछो पनि छैन, सखाहरू पनि छैनन्, कहाँ गए भनेर यसो अन्तर्ध्यानले हेर्दाखेरि त भगवान ब्रह्मले लगेर लुकाउनु भएको रहेछ ब्रह्मलोकमा। त्यो देखेर भगवान श्रीकृष्णले के गर्नुहुन्छ, सृष्टि गर्नुहुन्छ। गाई पनि, बाछो पनि, अनि ग्वाला पनि, ग्वालाले समाउने लौरो पनि स्वयं आफै बन्नुहुन्छ। हेर्नुहोस्, भगवान कृष्णले अनन्त रूप धारण गरेर यसरी यो लीला गर्नुभएको प्रसङ्ग छ। यो कुरो दाजु बलरामलाई पनि थाहा भएन। हेर्नुहोस्, एक वर्षपछि थाहा हुन्छ यो प्रसङ्ग। श्रीमद् भागवतमा यसको बहुत मिठो व्याख्या आउँदछ। त एक वर्ष पछाडि मात्रै थाहा भयो। त ब्रजमण्डलमा एक दिन ब्रह्माजी हेर्न आउनुभएको, यसो हेर्दाखेरि त ब्रजमा त उतिको उति गाई छन्, उतिको उति बाछा छन्। भगवान कृष्ण गाई चराइराख्नु भएको छ। गाईले बाछोलाई अति प्रेम गर्ने, बाछोले गाईलाई पनि प्रेम गर्ने, यस्तो खालको प्रेम प्रदान भइरहेको छ। यो देखेर आश्चर्य लाग्यो। ब्रह्मलोकमा गएर हेर्नुहुन्छ, ब्रह्मलोकमा नि त्यति नै गाई छन्। तब भगवान कृष्णले के गर्नुभयो, ब्रह्मको परीक्षा गर्दै के गर्नुहुन्छ, भगवान श्रीकृष्ण ब्रह्मलोकमा ब्रह्मको स्वरूप धारण गरेर चतुर्मुखी ब्रह्म भएर जानुहुन्छ र गएर द्वारपाललाई भन्नुहुन्छ, हे द्वारपाल हो, त म जस्तै रूप धारण गर्ने बहुरूपियाहरू धेरै छन्, ती बहुरूपियाहरूलाई यहाँ भित्र छिर्न नदिनु भनेर भगवान श्रीकृष्ण ब्रह्मको रूप धारण गर्नुभएको भित्र जानुभयो। नभन्दै ब्रह्मजी फर्केर ब्रह्मलोकमा आउँदाखेरि उनका द्वारपालहरूले रोके। रोक्दाखेरि भन्न लागे, ए भाइ हो, तिमीहरूको मालिक म ब्रह्म हो भन्दा द्वारपालले भन्न लागे, तपाईँ झुटो ब्रह्म हो, हामीलाई थाहा छ, हाम्रो मालिकले भित्रबाट हामीलाई भनिसक्नु भएको छ, हाम्रो मालिक त भित्र हुनुहुन्छ, तिमी त नक्कली ब्रह्म हो भनेर दाढी पो खिच्छन् त कृष्ण कन्हैयालाल की। यो हेर त मेरो मालिकको जस्तै दाढी हालेर आएछ भनेर दाढी खिच्न त चकित हुनुभयो। ठिक छ बाबु हो, म नक्कली ब्रह्मजी जाँदाखेरि ब्रह्म त्यहाँबाट भगवान श्री कृष्णजी अन्तर्ध्यान हुनुभयो। बोलो कृष्ण कन्हैयालालको। त ब्रह्मजीले के गर्नुहुन्छ, भगवान कृष्णसँग अब क्षमा याचना गर्नुहुन्छ कि हे कृष्ण क्षमा दिनुहोस् भन्नुभयो। क्षमा दिनु भएन भगवान कृष्णले। किन त भन्दाखेरि जसलाई भगवानले प्यार गर्नुहुन्छ, जसलाई माया गर्नुहुन्छ, आज गाईलाई त्यति धेरै माया गर्ने आज भगवान कृष्णबाट एक वर्षको लागि अलग गराइदिनु भयो। त्यसकारणले ब्रह्मले कयौँचोटि माफी माग्दाखेरि पनि भगवान कृष्णले के गर्नुभयो, माफी दिनु भएन। कृष्ण कन्हैयालालको। कति प्रार्थना गरे उनले, अनेक प्रार्थना गरे, तैपनि कृष्णले माफी दिनु भएन। त आफ्नो पापको प्रायश्चित गर्नको लागि ब्रह्मले बहुचोटि के गरे, कहिले मछली भएर माछो भएर आए, कहिले के भए कौवा भएर आए। प्रसङ्ग हजुरले सुन्नु भएको छ, वित्त कथामा पनि धेरैचोटि सुन्नु भएको छ होला हजुरहरूले। कोटि यतन ब्रह्म करी थाके सो जुठन नहीं पाए, सो जुठन धनी सहज कृपा सो पञ्चम निस दिन पाए। कृष्ण कन्हैयालाल की। एक शीत जुठन को ब्रह्म जैसे जल में मीन होए आए, सो प्रसाद की महात्म बतावे ग्वालों को चुल्लू न कराए। चिरन्तन ग्रन्थमा प्राणनाथजीले भन्नुहुन्छ, आज ग्वालाहरूले के गरे त कृष्णले भन्नुभयो, ग्वाला हो आज खीर पाकेको छ, खीर पाकेको दिनमा कहिले पनि के गर्ने, हात चोक्नु हुँदैन भन्नुभयो। आमाहरूले पनि आजकल भन्नुहुन्छ नि होइन, जुन हातले खाँदाखेरि जुन आनन्द आउँछ नि खीर खाँदाखेरि, त्यो चम्चाले खान कहिले आउँदैन। हेर्नुहोस् कृष्ण कन्हैयालालको त्यो चाटी चाटी खानुको मजै आनन्द बेग्लै छ। हेर्नुहोस्, पहिला पहिला हामी चाटी चाटी खान्थ्यौँ, खुब मिठो लाग्थ्यो, आजकल चम्चाले खान्छन् त्यो थाहा हुँदैन। हेर्नुहोस्, प्रसादको महिमा छ। हेर्नुहोस्, महाप्रसादको त अत्यन्त धेरै महिमा छ। हेर्नुहोस् सज्जनवृन्द, प्रसाद केलाई भनिन्छ? प्रसादको अर्थ के हो? ध्यान दिएर सुन्नु। प्रसाद केलाई भनिन्छ? प्र भनेको परमात्माको, सा भनेको साक्षात, द भनेको दर्शन। जहाँ परमात्माको साक्षात दर्शन भएको छ त्यो नै के हो? प्रसाद हो। बेलुका प्रश्नोत्तरी आउला है, ध्यान दिनु। परमात्माको प्रत्यक्ष जहाँ दर्शन छ, परमात्माले जुनलाई हेर्नुहुन्छ त्यो प्रसाद हो। हेर्नुहोस्, प्रसादे सर्व दुःखानां हानि नश्यन्ति प्रजायते भनेर भन्छ। गीतामा पनि त्यही भन्नुहुन्छ नि, जो प्रसाद ग्रहण गर्छ त्यस्तो व्यक्तिको पाप नाश हुन्छ भनेको छ। हेर्नुहोस्, त्यस कारणले कहिले पनि मन्दिरमा आउने भक्तहरूलाई प्रसादबाट वञ्चित गर्नु हुँदैन। आमाहरू ध्यान दिएर सुन्नु है, मन्दिरमा आउने भक्तहरूलाई कहिले पनि प्रसादबाट वञ्चित गर्नु हुँदैन। ए त त मालै बाँधेर रहन्छस्, हुँदैन, खत्तम बिग्रो भन्छ। यो भाव कहिले नराख्नु। प्रसादले के गर्छ? हानि रस्यन्ति प्रजायते। प्रसाद खाँदा खाँदै भगवानको कृपा हुन्छ। हेर्नुहोस्, त्यो प्रसादले सद्बुद्धि सत्पात्रता उसलाई निर्माण गर्दछ, सत्पात्रता बनाउँदछ। त्यस कारणले प्रसाद खानुपर्दछ, प्रसाद ग्रहण गर्नुपर्दछ। सबैले बाँडेर खानुपर्छ, एक्लै खानु हुँदैन कहिले प्रसाद। सबलाई बाँड्नुपर्छ, सबलाई दिनुपर्छ। बाँडेर खाएको प्रसादको बेग्लै आनन्द छ। हेर्नुहोस्, यस प्रकारले त ब्रह्मजी मिन भनेको मासु भएर आउनुभयो जलमा। भगवान्ले भन्नुभयो आज हात नधुने भन्नुभयो, चाटी चाटी खाने हात नधुने। अब जमिनमा पुस्छन् होला, दुबोमा पुस्छन् होला भनेर भनेको त कौवा भएर आउनुभयो। त भगवान्ले भन्नुभयो आज झारमा पनि नपुस्ने। अनेक माफी माग्नुभयो भगवान ब्रह्मले, तैपनि माफी दिनु भएन। यस प्रकारको लीला ब्रह्मलाई आफ्नो स्वरूपको पहिचान गराउनु भएको प्रसङ्ग छ। पूर्ण ब्रह्म परमात्मा अनादि अक्षरातीत जो कृष्ण हुनुहुन्छ, सबैको मालिक हुनुहुन्छ। हेर्नुहोस्, ब्रह्म विष्णु महेश आदि सबैको मालिक हुनुहुन्छ। हेर्नुहोस्, यस्ता करोडौँ करोडौँ सङ्ख्यानाम रजसम अस्ति भनेर आउँछ नि। जसरी सूर्य उदय हुँदाखेरि त्यो बिहानको सूर्यको किरण जब झ्यालबाट घरभित्र प्रवेश गर्दा त्यहाँ अनेकौँ अनेकौँ त्रस रेणुहरू देखिन्छ, त्यस्तै अनन्त अनन्त कोटि ब्रह्माण्डको निर्माण गर्न सक्नुहुन्छ। अनन्त अनन्त ब्रह्म विष्णु महेश छन्। भगवान कृष्णले अनेकौँ अनेकौँ ब्रह्माण्ड सृजना गर्नुहुन्छ। हेर्नुहोस्, त्यस प्रकारले भगवान कृष्णले ब्रह्मलाई आफ्नो स्वरूपको पहिचान गराउनु भएको प्रसङ्ग छ। त अनेक अनेक लीला गर्नुभयो वृन्दावनको बीचमा गएर भगवान कृष्णले। जब 7 वर्षको भगवान कृष्ण हुनुभयो त्यतिखेर एउटा उत्सव छ। अब एउटा मात्रै लीलालाई लिएर अब हामी कथालाई यही विश्राम दिन्छौँ। कृष्ण कन्हैयालालको खोइ त जय पनि हरायो अहिले त, कता गए गए त पर्सा बजार गए जस्तो लाग्यो मलाई। एकचोटि भनौँ है त, प्राणनाथ प्यारेको आजको आनन्दको। अब भगवान कृष्णले 7 वर्षको जब हुनुभयो, एक दिन के गर्नुहुन्छ, गाई चराउन जाँदाखेरि उहाँले गोवर्धन इन्द्र भगवानको पूजा गर्नुहुन्छ नन्द बाबाहरू। त्यो गोवर्धन उत्सव आउँछ नि तिहारको बेलामा, हजुरहरूलाई थाहा छ। त्यो गोवर्धन उत्सवको दिनमा घरमा बहुत मिठो मिठो पकवान पकाएर बस्नु भएको रहेछ माताजी यशोदा माता। मिठो मिठो पकवान पाकेको छ। अनि गएर कृष्णले भन्न लाग्नुभयो, माता माता त्यो पकवान दिनुहोस् न भन्दाखेरि माताले भन्नुभयो, बाबु यो त भगवान्लाई भोग लगाउनलाई पकाएको, खानु मिल्दैन, नचढाइ खानु हुँदैन भन्नुभयो। कसलाई त भन्दाखेरि भन्नुभयो इन्द्र भगवान्लाई। हो र माता इन्द्रलाई? गएर रुँदै रुँदै बाबालाई भन्नुहुन्छ, नन्द बाबा बाबा माताले कति मिठो मिठो पकवान बनाएको, एउटै खान दिनुहुन्न, चाख्न पनि दिनुहुन्न भन्नुहुन्छ। तब नन्द बाबाले भन्न लाग्नु, बाबु कन्हैया तिमीलाई थाहा छैन, यो प्रजन्यको देव इन्द्र भगवान। जब हामी इन्द्रको पूजा गर्छौँ, इन्द्र भगवान पर्जन्य देव खुसी भएर मेघहरूलाई बोलाउँछन्। ती मेघहरूलाई गर्जना गरेर आकाशबाट पानी बारिस हुन्छ, बर्सात हुन्छ। बर्सात भइसके पछाडि किसानले खेत रोप्छन्, धान रोप्छन्, धान रोपेपछि धान फल्छ अनि त्यो धान पाकेपछि हाम्रो मुखमा घाँस लाग्छ भन्नुभयो। हो र बाबा, त्यसो भए इन्द्रको पूजा नगर्नेको घरमा पानी पर्दैन भन्नुभयो कृष्ण कन्हैयालालको। होइन बाबु, त्यसो होइन, प्रचण्डको देव हुन्, त इन्द्रको पूजा गर्नुपर्छ भन्नुभयो। तब कृष्णले भन्नुभयो बाबा होइन। तब कृष्णले भन्नुभयो मैले गाई चराउन जाँदाखेरि हाम्रो गाईहरू मोटाएका, हाम्रा गाईहरू चरेर मोटा मोटा भएका, हृष्टपुष्ट भएका त त्यो गोवर्धन पर्वतमा हरियो हरियो घाँस खाएर हो बाबा, त्यो गोवर्धनको पूजा गरौँ हिँड्नुहोस् भनेर सारा ब्रजवासीहरूलाई नन्द बाबाले भन्नुभयो, ए ब्रजवासी हो, आज जाउँ गोवर्धनको पूजा गर्नको लागि जाउँ भनेर सबै ब्रजवासीलाई लिएर के गर्नुहुन्छ, जानुहुन्छ। जाँदा सबैले 56 प्रकारका मेवा मिष्टान्नहरू चढाएर लिएर जानुभयो। अनि हेर्नुभयो 7 कोषको गोवर्धनको तरहटीमा बसेर अब पुकार गर्न लाग्नुभयो। अनि भन्नुहुन्छ बाबा बाबा, अब भगवानको पूजा गर्नको लागि पहिला भगवानलाई नुहाइदिनुपर्छ भन्नुहुन्छ। नुहाउनको लागि जमुनाजीमा गएर पानी लिएर आए, परिश्रम गरे, 21 कोषको गोवर्धन अब कहिले नुहाइसक्नु हेर्नुहोस्। हैरान भए, हैरान भए। तब कृष्णले भन्न लाग्नुभयो ए बाबा हो, चिन्ता नगर्नुहोस्, म मानसिक गङ्गालाई बोलाउँछु भगवान्लाई भनेर सबैले आँखा बन्द गर्न लगाएर भगवान श्रीकृष्णले गोवर्धनको चोटीबाट एक गङ्गा प्रकट गर्नुभयो, जुन गङ्गाको नाम मानसिक गङ्गा हो। बोलो मानसिक गङ्गाको। त मानसिक गङ्गाको सृष्टि गर्नुभयो, भगवान्लाई नुहाइदिनु भयो। त भन्न लाग्नुभयो त्यसो भए अब परमात्मालाई भोग व्यञ्जन लगाउने। आँखा बन्द गर्नुहोस्, सबैले आँखा बन्द गर्नुभयो। एक रूपमा भगवान कृष्ण गोवर्धन भनेर बस्नु भएको छ, आफै पुजारी आफै भगवान। कति आनन्दको लीला, आफै पुजारी आफै भगवान, आफै हात जोड्दै हुनुहुन्छ। एक रूपमा गोवर्धन, एक रूपमा यहाँ कृष्ण भएर बस्नु भएको छ। त पटापट भक्तहरूले लगेको मिठाई मेवा मिष्टान्नहरू सबै कपाक्क खाइदिन लाग्नुभयो। भक्तहरू आँखा चाइचुई गरेर हेर्छन्, कृष्ण त कपाक्क खान लाग्नु भएको छ। कृष्ण कन्हैयालालको ए कन्हैया ए कन्हैया, पख पख हामीलाई पनि राख, हामीलाई पनि राख। हेर्नुहोस् कति आनन्दको हेर्नुहोस्। हामीले बोलाउनु, कृष्ण आएर हाम्रो घरमा कपाकप माखन मिश्री खाइदिनु कति आनन्द होला हेर्नुहोस् भक्तहरू। त यो कुरो नारद भगवानले गएर इन्द्रलाई भन्नुहुन्छ कि इन्द्रदेव, आज तपाईँलाई ब्रजवासीहरूले पूजा गरेनन्, आज कृष्ण कन्हैयाको कुरोलाई मानेर त गोवर्धनको पूजा गरे, तपाईँको अपमान भयो। इन्द्र भगवान बहुत कुपित हुनुभयो, रिसाउँदै के गर्नुभयो, मेघ आदिलाई बोलाएर गर्जना भयो। यति जोड गर्जना भयो कि आकाशबाट अब मुसलधारे पानी पर्न थाल्यो। 7 दिन 7 रातसम्म यति जोड पानी पर्यो, सारा ब्रज डुब्न लाग्यो, हाहाकार भयो। तर्सेर गाई आदि लिँदै सबै ब्रजवासीहरू नन्द बाबा कहाँ आए। आएर भन्न लागे, हे बाबा, आज तपाईँको वचन मानेर हामीले गोवर्धनको पूजा गरौँ। आज इन्द्र भगवान कुपित भएर पानी पारिदिनु भयो, अब हाम्रो रक्षा गर्नुहोस्, प्राणको रक्षा गर्नुहोस्। अब गोवर्धन पर्वतको उत्सव आउँदैछ है, जो हामीले एउटा फलफुलको गोवर्धन बनाएका छौँ यहाँ, त्यसैले हामी उत्सव मान्छौँ यहाँनिर। त्यसलाई शिरमा लिएर हामी अहिले नाच पनि गर्दैछौँ है। कृष्ण कन्हैयालालको। त के गर्नुहुन्छ त इन्द्र भगवानले जलधार मुसलधारै वर्षा गर्नुभयो। सबै भक्तहरू आएर कृष्णको चरणमा आए। कृष्णले भन्नुभयो होइन जाऊ त गोवर्धन भगवानले हाम्रो रक्षा गर्नुहुन्छ, जानुभयो। श्री प्राणनाथजी भन्नुहुन्छ नि, गोवर्धनको ढापिया एक बुंदना हुआ दखल, आग पानी सब प्रलय में सोस लिया है जलकारी कामरी रे मोको प्यारी लागे तो। गोवर्धन भनेको भगवानको प्रेम हो। त भगवान श्री कृष्णले कान्छी अङ्गुलीले त्यो गोवर्धन पर्वतलाई धारण गर्नुभयो। 7 दिन 7 रातसम्म धारण गर्नुभयो। सबैले टेको लगाए, कति न हो हामीले थामेका छौँ भनेर। अनि एक दिन ग्वालाहरूले भन्न लागे, कृष्ण तिमी थाक्यौ होला, एकछिन आराम गर भन्नुभयो। आराम गरौँ त। कृष्णले यसो तल सारेको त सबका लौराहरू घडक घुडुक भाँचिए। हे कृष्ण हे कृष्ण भनेर पुकार गर्न थाले। त भगवान कृष्णले के गर्नुभयो, त्यो गोवर्धनलाई फाप्नुभयो, उचालिदिनु भयो। यो देखेर नन्द बाबालाई पनि प्रतीत भयो कि मेरो कन्हैया, मेरो छोरो आज साक्षात भगवान कृष्ण, जुन गर्गाचार्यले जन्ममा नाम राख्दाखेरि तपाईँको छोरो बलवान भन्नुभएको थियो, आज मेरो घरमा मेरो भाग्य आज कृष्ण स्वयं प्रकट हुनुभएको छ भनेर अत्यन्त गदगद हुनुभएको प्रसङ्ग छ। त इन्द्र भगवान त 7 दिन 7 रातसम्म त्यहाँनिर बारिस भयो। भगवान कृष्णको अलौकिक शक्तिले त्यो पानी सबैलाई सोच्नुभयो। त 7 दिन पछाडि आएर हेर्नुहुन्छ, आएर हेर्दाखेरि त एक थोपो पानी पनि छैन, सुक्खा धुलो उडेको छ ब्रजमा। इन्द्र भगवान आएर भगवान कृष्णको चरणमा प्रणाम गर्नुहुन्छ, हे कृष्ण मलाई क्षमा दिनुहोस्, मैले तपाईँको स्वरूपलाई जान्न सकिनँ। हे प्रभु, तपाईँ त सर्वनियन्ता हुनुहुन्छ, हामी सबैको मालिक हुनुहुन्छ, हेर्नुहोस् त माफी दिनुहोस् भन्दा भगवान इन्द्रलाई श्री कृष्णले के गर्नुहुन्छ, माफी दिनुहुन्छ, तर ब्रह्मलाई दिनु भएन। किन? भक्तबाट भगवानलाई जसले टाढा राख्छ त्यसलाई कहिले भगवानले माफी दिनुहुन्न। हेर्नुहोस्, जो भक्तलाई नजिक बनाउँछ त्यस्ता भक्तहरूलाई आज हेर्नुहोस् इन्द्रको माध्यम बनाएर के भयो, 7 दिन 7 रातसम्म ती भक्तहरू एकै गोवर्धनको नीचे आएर बस्नुभयो, एकै ठाउँमा भेट भयो। तर ब्रह्मले त लगेर ब्रह्मलोकमा लुकाए। हेर्नुहोस्, भगवान त यति दयालु हुनुहुन्छ, यति कृपालु हुनुहुन्छ, सबैलाई कृपा वर्षाउनु हुनुहुन्छ। परमात्मा यति दयालु भक्त वत्सल हुनुहुन्छ उहाँ। आमाले महँगो साडी लाइन् अनि बच्चा काखमा आएको छ, त्यो बच्चाले काखमा सुसु गरिदियो भनेर आमाले बच्चालाई कुट्छिन् र फोहोर गरे भनेर आमाले कुट्छिन् र बाउको काखमा हो भने बाउले तेरो छोरोलाई दिन्थ्यो। कृष्ण कन्हैयालालको आमाले जति महँगो साडी लाए पनि जे भए पनि सोह्र श्रृङ्गार गरे पनि त्यो बच्चाले काखमा फोहोर गरिदियो भनेर कहिले आमा दुखी हुन्नन्। त्यस्तै हामीले एक दुईवटा गल्ती गऱ्यौँ भन्दा भगवान हामीसँग कहिले दुखी हुन्न, बरु हामी आफै दूर हुन्छौँ भगवानबाट। भगवान त त्यति दयालु हुनुहुन्छ, त्यति कृपालु हुनुहुन्छ, परमात्माले हामीलाई हमेसा कृपा वर्षाइराख्नुहुन्छ। त्यो गोवर्धन भनेको भगवानको प्रेम हो। प्रेम रूपी छत्रीको तल आयो भने भगवानले हामीलाई रक्षा गर्नुहुन्छ। यो गोवर्धन पर्वतको सन्देश हो। धेरै प्रसङ्गहरू छन् भागवतमा, हो कति प्रसङ्गलाई लिने, कृष्णको अनेक लीलाहरू छन्। हेर्नुहोस्, हरि अनन्त, हरि कथा अनन्त, परमात्माको रूप पनि अनन्त छ, उहाँको लीला पनि अनन्त छ। अब कहाँ कतिसम्म व्याख्या गर्ने भक्तजनहरू, समय जति छ हामीले त्यति सुन्यौँ। अब अहिलेलाई म यहीँ कथालाई विश्राम गर्छु। अगाडि सम्मानका कार्यक्रमहरू छ, बेलुका पनि हाम्रो भागवतको महात्म्य कथा हुन्छ। सबै भक्तहरू समयमै उपस्थित भएर आउनुहोला। भोलि जागरणको रात्रि छ अनि भोलि रासको प्रसङ्ग छ। सबैजना रास डाँडिया गर्ने भोलि सबै भक्तहरूलाई अनुरोध गर्दै अहिलेको लागि म यो पाँचौँ दिनको कथामा यही विश्राम गर्दछु। अब अगाडिको सम्मानको कार्यक्रम हाम्रा उद्घोषकजीले चलाउनुहुन्छ। सबैले एकचोटि जयकारा लगाउनुहोला। कृष्ण कन्हैयालालको सद्गुरु महाराजको, प्राणनाथ प्यारेको, वार्षिक उत्सवको, परमहंस गुरुजी श्री वृन्दावन दासी महाराजको सुन्दर साथको प्रणाम।
जय हो, जय, जय, स्वागत सम्मान गर्न सकौँ। म 10 निचावर भएको छ। म उहाँलाई पनि अगाडि स्टेजमा आए आफ्नो सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध।
सात कोस की है परिक्रमा,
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 सात कोस की है परिक्रमा।
मुख मानस गंगा
माने मेरो मनवा,
नाय माने मेरो मनवा, सखी
नाय माने मेरो मनवा,
नाय माने मेरो मनवा, ऐ सखी नाय माने मेरो मनवा, मैं तो गोवर्धन की झोले, नाय माने मेरो मनवा, मैं तो गोवर्धन को झोले,
नाय माने मेरो मनवा।
चंद्र सखी भज बाल कृष्ण छवि,
चंद्र सखी भज बाल कृष्ण
ओ चंद्र सखी भज बाल कृष्ण छवि,
चंद्र सखी भज बाल कृष्ण छवि,
चंद्र सखी भज बाल कृष्ण छवि,
चंद्र सखी भज बाल कृष्ण छवि।
मैं तो हरि दर्शन को
पाऊं मेरे वीर माने मेरो मनवा,
मैं तो कृष्ण दर्शन को
पाऊं मेरे वीर माने मेरो मनवा।
नाय माने मेरो मनवा, तेरी सखी नाय माने
मेरो मनवा,
नाय माने मेरो मनवा, तेरी सखी नाय माने मेरो मनवा।
तो गोवर्धन को जाऊं मेरे वीर माने मेरो मनवा, गोवर्धन को जाऊं मेरे वीर माने मेरो मनवा।
मैं तो श्री गोवर्धन महाराज महाराज तेरे माथे मुकुट विराज रहे। श्री गोवर्धन महाराज महाराज हो तेरे माथे
मुकुट विराज रहो,
तेरे माथे मुकुट विराज रहो,
तेरे माथे मुकुट विराज रहो,
तेरे माथे मुकुट विराज रहो,
तेरे माथे मुकुट विराज रहो।
श्री गोवर्धन श्री गोवर्धन श्री गोवर्धन महाराज महाराज तेरे
माथे मुकुट विराज रहो।
श्री गोवर्धन महाराज महाराज ओ तेरे
माथे मुकुट विराज।
है नाचो गोवर्धन परिक्रमा गर्दै गर्दा। बाल चढ़े तो पे